आज थोरै हामी यो शाखा अधिकृतको ओरिएन्टेसन कक्षा भनेर भनेको छ। ओरिएन्टेसन सँगसँगै अरू पनि कुरा गर्छु मैले। यहाँहरू सम्पूर्णलाई स्वागत छ। विशेष गरी शाखा अधिकृतको सिलेबसमा आधारित रहेर कसरी हामी यसलाई चाहिँ पढ्ने, कसरी अध्ययन गर्ने र कसरी सर्ट आउट गर्ने भन्ने कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो। र यसलाई म थोरै तपाईँको इन्ट्री टु एक्जिटसम्मको पार्ट चाहिँ म तपाईँलाई थोरै भन्छु ल। अब त्यसपछि यसमा सबैभन्दा ध्यान दिनुपर्ने कुरा भनेको अब फर्स्ट पेपरको विशेष गरी जनरल नलेज हो, त्यसपछि आइक्यू हो र त्यसपछि इङ्ग्लिस हो पोर्सनका आधारमा हो। अब पोर्सनका आधारमा चाहिँ यो तिनवटा पार्टलाई हामी कसरी कसरी अध्ययन गर्ने भन्ने कुरा महत्त्वपूर्ण कुरा हो है। जस्तो अब अहिले चाहिँ तपाईँहरूले विशेष गरी जुन बदलिँदो पाठ्यक्रमको स्वरूप र प्रवृत्ति अनुसार अध्ययन गर्दाखेरि चाहिँ पाठ्य सामग्रीको सङ्कलन र त्यसको छनौटमा सबभन्दा ध्यान दिनुपर्ने कुरा छ। प्रथम पत्रमा नम्बर जोडिँदैन तर पास चाहिँ हुनुपर्छ, किन भन्दाखेरि 70% मान्छे जो आकाङ्क्षी हुनुहुन्छ, 70% चाहिँ उम्मेदवारहरू यसैमा अनसक्सेस भएको स्थिति चाहिँ छ। तर त्यो भन्दैमा डिटेलली सबै कुरा पढ्नुहोस् भने होइन, तर यसलाई चाहिँ अलिकति ब्यालेन्समा चाहिँ लान सक्यो भने सजिलै पार लाउन सकिन्छ। र विशेष गरी अब second paper, third paper, fourth paper होइन, यी टपिकहरू नै बढी चाहिँ, यी पेपरहरू नै बढी चाहिँ तपाईँको अलिकति फाइनलमा चाहिँ टच पोइन्ट यिनीहरू नै हुने भएको कारणले गर्दाखेरि सेकेन्ड थर्ड फोर्थलाई बढी समय दिनु पर्यो। र फर्स्ट पेपर पनि एउटा बेस लाइन टपिक भएको हुनाले, बेस लाइन पेपर भएको हुनाले पहिलो पत्रलाई पनि त्यत्तिकै चाहिँ तपाईँले अङ्क भार अनुसार चाहिँ तयारी गर्नु पर्यो। अब विशेष गरी हजुरले यहाँनिर हेर्दाखेरि चाहिँ जस्तो अब 50 50को होइन, त्यसपछि 30को र त्यसपछि 50 देखि 20को रेसियोको चाहिँ तपाईँको आधारमा चाहिँ हामीले जुन यसको रेसियो छ त्यही रेसियोको आधारमा तयारी गर्नुपर्ने हुन्छ। तपाईँ कसरी सेक्योर हुने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। अब यसमा चाहिँ तपाईँले सबैभन्दा ध्यान दिन पहिलो पत्रमा जनरल नलेजको खण्डमा, जीके खण्डमा सबभन्दा एउटा पहिलो टपिक भनेको भूगोल छ। यो भूगोल भनेको चाहिँ के हो भन्दाखेरि एउटा विश्व हो, अर्को नेपाल हो है। अब यहाँ हेर्नु है, अहिलेको सन्दर्भमा तपाईँले विश्वको भूगोललाई इन्टु लाउने, नेपालको भूगोललाई राइट लाउने। नेपालको भूगोल चाहिँ अनिवार्य पढ्ने। किन पढ्ने भन्दाखेरि बेसलाइन टपिक हो, त्यसले चाहिँ अरू कुरालाई पनि सपोर्ट गर्छ। नेपालको जुनसुकै पार्टमा पनि त्यसको जुन तथ्य तथ्याङ्कहरू हुन्छन् र त्यस्तोसँग रिलेटेड कुराहरू हुन्छन् त्यहाँनिरबाट प्राप्त हुन्छ। जस्तै उदाहरणको रूपमा चाहिँ तपाईँलाई जलसम्पदा सम्बन्धी प्रश्न आयो भने होइन, जलस्रोत सम्बन्धी क्वेसन आयो भने नदी नालाको पार्टबाट, उतापट्टि चाहिँ तपाईँको पर्यटनको विविधतामय उक्त मुलुक भनेर चाहिँ व्याख्या गर्नुहोस् भनेर आयो भने प्रकृतिमय हिसाबले, बायोलोजिकल हिसाबले, इकोलोजिकल हिसाबले त्यो कुरा काम लाग्न सक्छ। त्यसपछि अर्को उता चाहिँ वन विनाशको कुरा आयो भने वनको तथ्याङ्क 81-82 को डाटा कसरी पालिकाहरूमा लेभलमा प्रदेशहरूको सन्तुलन असन्तुलनको पार्टबाट चाहिँ हेर्न सकिन्छ। जलस्रोतको हिसाबले, खनिजको हिसाबले, त्यही हिसाबले पनि चाहिँ तपाईँको अरू पेपरलाई पनि काम लाग्ने भएको हुनाले पहिलो पत्रको भूगोल मध्ये नेपालको भूगोललाई चाहिँ पढ्ने, विश्वको भूगोललाई अहिले बरु बाइकट गर्ने, अलिअलि हेर्ने तर धेरै नपढ्ने। दोस्रो इतिहास भन्ने टपिक छ। दोस्रो भनेको इतिहास, यो टपिक अहिले तत्काललाई सबैलाई इन्टु लगाउने। दोस्रो टपिक चाहिँ अहिले त्यति धेरै तयारी नगर्ने। किन तयारी नगर्ने भन्दाखेरि दोस्रो पार्टमा तिनवटा खण्ड छ। तिनवटा खण्ड भनेको एउटा विश्वको इतिहास छ है, विश्वको इतिहास छ होइन। अनि त्यसपछि अर्को पार्ट भनेको चाहिँ नेपालको इतिहास छ होइन, नेपालको इतिहास। र तेस्रो भनेको चाहिँ धर्म संस्कृति जात जाति भाषा साहित्य पुरस्कारसम्मको पार्टमा दुई दुईवटा क्वेसन, दुई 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 गरेर छवटा क्वेसन, अब यहाँबाट ती तिनवटा क्वेसन गरेर छवटा क्वेसन, यसरी चाहिँ तपाईँको प्रश्नको अङ्कभार चाहिँ क्याटेगोरी गरेको छ। यो मैले किन भन्दैछु भन्दाखेरि विश्वको इतिहासमा सभ्यताहरू जति चाहिँ तपाईँको अब मेसोपोटामियाको सभ्यतादेखि चाइनिजको नयाँ सभ्यतासम्म, मेसोपोटामिया मिश्रको होइन, त्यो सिन्धु घाटीको, अनि त्यसपछि चाहिँ तपाईँको के भन्छ युफ्रेटसको, राबीको, रोमको, टाइबरको, ग्रिसको, युनानीको जति सभ्यताहरू छन् ती सभ्यताहरू र म्याग्ना कार्टादेखि द्वितीय विश्वयुद्धसम्म आउँदा 10-12वटा टपिक छन्। तिनको दुई दुईवटा चाहिँ तपाईँको सर्र एकचोटि चाहिँ तपाईँको हेर्नुभयो भने एउटा क्वेसन कन्फर्म मिलिहाल्छ, अर्को क्वेसनमा दोधार हुन सक्छ। नेपालको इतिहास जति पढे पनि नसकिने पाठ हो। किन भन्दाखेरि प्राचीनकालीन इतिहास ईसाको चाहिँ तपाईँको ईपू 250 तिरदेखि चाहिँ तपाईँको विपस्वी सिखीहरूले चाहिँ तपाईँको शासन गरेको, बुद्धका अवतार र रूपहरूले शासन गरेकोदेखि लिएर अहिलेको चाहिँ तपाईँको प्रधानमन्त्री सुशीला कार्कीसम्मको चाहिँ ऐतिहासिक पक्षहरूको अध्ययन अनुसन्धान गर्नुपर्छ। धेरै कुराहरू चाहिँ तपाईँको किराँतकाल, त्यसपछि चाहिँ तपाईँ गोपाल वंश, किराँतकाल, त्यसपछि अर्को चाहिँ तपाईँको लिच्छवीकाल, मल्लकाल, शाहकाल हुँदै विभिन्न किसिमका 22-24 राज्यहरूदेखि आधुनिक काल हैन, दरबेशाह, गोर्खाका राजा चाहिँ दरबेशाहदेखि अझ कास्की अर्काका राजा कुलमण्डन खाँदेखि पृथ्वीनारायण शाहसम्म, राणा प्रधानमन्त्री जङ्गबहादुरदेखि चाहिँ तपाईँको मोहन शमशेरसम्म, त्यसपछि पहिलो प्रधानमन्त्री चाहिँ तपाईँको यो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालादेखि लिएर अहिलेसम्म जति कुराहरू छन् त्यो धेरै डिटेलिङ छ। त्यो पुरै पढ्न थाल्यो भने पार लागिँदैन। किन भन्दाखेरि सबै नम्बर जोडिने हुन्थ्यो भने पढ्नु पर्थ्यो, अभियसली तपाईँले यसमा चोइस नै छैन। तर यहाँ नम्बर नजोडिने भएको हुनाले सेलेक्सन गर्नुहोस्। धर्म संस्कृतिलाई चाहिँ तपाईँको नायबी सुब्बा तयारी गर्नेले अनिवार्य पढ्नुपर्ने टपिक हो यो। यदि तपाईँ नासु पनि पढ्दै हुनुहुन्छ भने यो टपिक छोड्न मिल्दैन, यो टपिक छोड्न मिल्दैन। नासु पनि तयारी गर्दै गरेको साथीहरूले, अफिसरले यो टपिक चाहिँ छोइरहन त्यति पर्दैन, किन भन्दाखेरि हल्का रूपमा चाहिँ हेर्ने मात्रै, त्यति डिटेलली चाहिँ नपढ्ने। अनि अर्को पार्ट भनेको चाहिँ तपाईँको तेस्रो नम्बर टपिक भनेको शासन पद्धति छ। अब शासन पद्धति भन्ने टपिकमा तपाईँलाई पुरै सेकेन्ड पेपरलाई काम लाग्ने टपिक हो। किन सेकेन्ड पेपरलाई काम लाग्ने हो भन्दाखेरि चाहिँ जस्तै नेपालको संवैधानिक विकासक्रम 4 सालदेखि अहिलेको 72 साल संविधानसम्मको चाहिँ पार्ट फर्स्ट पेपरलाई पनि त्यसको वर्तमान त्यो संविधानको नामै लेख्न आउँछ सेकेन्ड पेपरमा, अथवा चाहिँ तपाईँको 6 भाग 68 धारा क फियारिस्ता, 7 भाग 74 धारा हैन, त्यसपछि 10 भाग 77 धारा, 20 भाग 97 धारा, 23 भाग 133 धारा, 25 भाग 165 धारा हैन, अनि त्यसपछि 35 भाग 308 धारा भनेर ऱ्याङ्किङ भयो, जारी मिति भयो, घोषणा मिति भयो, अनि कसले कुन को थिए, राजा प्रधानमन्त्री को थिए, भाग धारा अनुसूची के थियो, त्यसको सभा भनेको पार्लियामेन्टरी सिस्टम कस्तो थियो, राष्ट्रसभा र भनेको चाहिँ पहिलो सदनमा दुई सदनात्मकमा, दोस्रो चाहिँ संविधानमा एक सदनात्मक, तेस्रोमा दुई सदनात्मक, चौथोमा एक, पाँचौँमा दुई, छैटौँमा एक, सातौँमा दुई सदनको नाम, राष्ट्रसभा र भारदारी सभा हैन, सल्लाहकारी सभा, राष्ट्रिय सभा र महासभा, राष्ट्रसभा प्रतिनिधि सभा र महासभा। त्यसपछि चाहिँ तपाईँको यतापट्टि आयो 47-19 सालकोमा चाहिँ तपाईँको पञ्चायती सभा भयो, 47 सालकोमा राष्ट्रिय सभा र प्रतिनिधि सभा, 63 सालको व्यवस्थापिका संसद भयो, 72को राष्ट्रिय सभा र प्रतिनिधि सभा। त्यो सभाको मोडालिटी, कार्यकारी अधिकार कसमा निहित छ त हैन, कार्यकारी अधिकार हैन कहाँ निहित छ, सार्वभौम सत्ता अधिकार कहाँ निहित छ भन्ने कुरा, संवैधानिक अङ्गहरूको प्रकृति कसरी आएको छ, त्यो हिसाबले चाहिँ तपाईँको संवैधानिक विकासक्रम पढ्नुभयो भने उतापट्टि सेकेन्ड पेपरमा प्रोसेस, कन्टेन्ट र इम्प्लिमेन्टेसनको पार्टबाट हेर्ने हैन, प्रोसेस, कन्टेन्ट र इम्प्लिमेन्टेसनको पिसिआईको पार्टबाट हेर्ने। प्रोसेस भनेको कसरी संविधान निर्माण भयो, अनि त्यसपछि त्यो भित्र के कन्टेन्टहरू छन् र त्यसको इम्प्लिमेन्टेसनको मोडालिटी कसरी छ र कसरी भयो भन्ने कुरामा तयारी गर्ने। त्यही पढाइले यता फर्स्ट र सेकेन्ड दुइटालाई हिट गर्छ संवैधानिक विकासक्रम पहिलो पार्ट शासन पद्धतिको। दोस्रो पार्ट भनेको वर्तमान संविधान। वर्तमान संविधान भनेको जुन जुन चाहिँ तपाईँले जति पढ्नुहुन्छ 308वटा, त्यहाँ 25 भाग 308वटा धारा तपाईँको पाठसँग रिलेटेड। पहिलो पार्ट अनिवार्य भयो, दोस्रो पार्ट अनिवार्य, नागरिकताको इस्यु चाहिँ अनिवार्य भयो, तेस्रो पार्ट मौलिक हक अनिवार्य भयो, चौथो पार्ट उद्देश्यहरू अनिवार्य भयो, अनि त्यसपछि अर्को चाहिँ चौथो पार्टमा चाहिँ तपाईँ के छ भन्दाखेरि नीतिहरू, दायित्वहरू, निर्देशक सिद्धान्तहरू अनिवार्य, पाँचौँ अनिवार्य, त्यसपछि बरु चाहिँ तपाईँको एकैचोटि 20 अनिवार्य हैन। त्यसरी चाहिँ तपाईँको भाग छुट्याएर पढ्दा पनि हुन्छ। एकलट सर र फर्स्ट पेपरलाई पढ्यो भने सेकेन्ड पेपरलाई पनि त्यही अनुसारको काम लाग्छ। वर्तमान संविधानको भाग प्रारम्भिक 1 चाहिँ नेपालको वर्तमान संविधान मूल कानुन हुनेछ, यो कानुनको चाहिँ तपाईँको पालना गर्नु सबै व्यक्तिको कर्तव्य हुनेछदेखि लिएर उतापट्टि बाधा अड्काउ फुकाउने 308 धारासम्मको चाहिँ के छ भन्दाखेरि त्यसको मोडालिटी एक लेभलमा पढ्ने। त्यसपछि यसको थर्ड खण्ड भनेको चाहिँ के छ भन्दाखेरि थर्ड खण्ड भनेको अधिकारमा आधारित सवाल। त्यो अधिकारमा आधारित सवाल भनेको ठ्याक्कै सेकेन्ड पेपरमा मानव अधिकारका पुस्ताहरू, मानव अधिकारमा चाहिँ रेटिफाई गरेका हामीले कतिवटा चाहिँ तपाईँको सन्धि महासन्धिहरू हामीले रेटिफाई गरिरहेका छौँ हैन। लोकल लेभलको गभर्नान्स कसरी चलिरहेको छ, फेडरल लोकल प्रोभिन्सियल लेभलको गभर्नान्स कसरी चलेको छ, फेडरल लेभलको गभर्नान्स कसरी चलेको छ, त्यसपछि अम्बुड्सम्यानहरू कसरी आए, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, लोकसेवा आयोग जस्ता चाहिँ तपाईँको संवैधानिक निकाय जुन ओभरसाइट एजेन्सीको रूपमा कसरी आए हैन, ती कुराहरू। त्यसपछि हामीले अहिले चाहिँ प्रशासनिक सुधार उतापट्टि जहिले पनि लेख्नुहुन्छ तपाईँहरूले, प्रशासनिक सुधार केवल कागजमा मात्रै सुधार भयो, व्यवहारमा सुधार भएन भनेर किन लेख्नुहुन्छ त भन्दाखेरि एनएम बुच 2009 को देखि लिएर पछिल्लो पटक काशीराज दाहाल आयोगसम्मको चाहिँ तपाईँको प्रतिवेदनका प्रणालीहरू यो चाहिँ तपाईँको थर्ड पार्टमा अधिकारमा आधारित सवाल र प्रशासनिक व्यवस्थामा पर्छन्। त्यस कारण यो टपिक एकदमै इम्पोर्टेन्ट छ, त्यो भएर यहाँबाट 6वटा क्वेसन सबै मिलाउने गरी अनिवार्य पढ्ने।
है। अब त्यसपछि सबै मिलाउने गरी अनिवार्य पढ्ने। अब चौथो नम्बरको टपिक भनेको आर्थिक हो है। चौथो नम्बरको टपिक भनेको आर्थिक हो। अब आर्थिकमा कृषि, उद्योग, व्यापार, पर्यटन, शिक्षा, स्वास्थ्य, सञ्चार, यातायात, विद्युत र आवधिक योजना यति रहेका छन् र विश्व सङ्घको गतिविधि। पहिलो पार्टमा पूर्वाधार छन्, आर्थिक विकासका पूर्वाधार अथवा पक्षहरू छन्, त्यो पक्षलाई प्लानिङसँग कसरी ढाल्ने भने दोस्रो रोजगार योजना प्लानिङका कुराहरू छन्, बजेटिङका कुराहरू छन् र तेस्रोसँग विश्व सङ्घको आर्थिक गतिविधि, जस्तै वर्ल्ड ब्याङ्कले, आइएमएफले हामीलाई अहिले इकोनोमिक रेटमा के भनिरहेका छन्, हामी एलडिसी ग्रेजुएसन हुँदैछौँ, एलडिसी ग्रेजुएसन तिनवटा इन्डिकेटरमा हामी तिनवटैमै पुगिसकेका छौँ। अब हामी 2026 को नोभेम्बरमा डिसीमा ग्रेजुएसन हुँदैछौँ। अब त्यसको हामीले पूर्वाधारहरू कसरी अगाडि बढाउने, हामीलाई वर्ल्ड ब्याङ्क, आइएमएफले के कस्तो लगानी सहयोगहरू गरिरहेका छन्, एडिबीहरूले, ब्रिक्सले होइन, यो एनडिबीहरूले होइन, यी कुराहरू चाहिँ तपाईँको विश्व सङ्घको आर्थिक गतिविधिमा सहभागी हुन्छ। यो टपिक हरेक खण्डमा काम लाग्छ, यसको डेटाबाट नै तपाईँले थर्ड पेपर सर्ट आउट गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि आर्थिकमा छवटै क्वेसन मिलाउने गरी तयारी गर्नु पर्यो है, छवटै क्वेसन मिलाउने तयारी गर्नु पर्यो। अब अर्को 5 नम्बरमा चाहिँ दिगो विकास। दिगो विकास पर्यावरणको पाठ त सबैमा थर्ड पेपरको फोर्थ खण्ड, थर्ड पेपरको फोर्थ खण्ड पुरै र थर्ड पेपरको सेकेन्ड थर्ड खण्डमा पनि चाहिँ विकासका पूर्वाधार, मानव विकास, दिगो विकासका पाठका कुराहरूमा पनि यहाँनिर जोड्न सकिन्छ। त्यस कारणले यसमा किन भन्दाखेरि चाहिँ जस्तै हामीले चाहिँ दिगो विकासको कन्सेप्चुअल कुरादेखि लिएर होइन, दिगो विकासका लक्ष्यहरू अहिले संयुक्त राष्ट्र सङ्घको 70औँ महासभाले एक सय चाहिँ तपाईँको 17वटा लक्ष्य, 169वटा सूचक सहितको 5P मा आधारित होइन, जस्तै 5P त तपाईँले जहाँ पनि लेख्नुहुन्छ होइन, 5P भनेको पिपुल, प्लानेट, प्रस्पेरिटी, पिस र पार्टनरसिप होइन। 5P का आधारमा चाहिँ तपाईँको दिगो विकासका we want future, त्यो कुरा त उता सेकेन्ड पेपरमा थर्ड पेपरमा पनि लेख्न सक्नु पर्यो नि त। दिगो विकासका लक्ष्य संयुक्त राष्ट्रसङ्घको महासभाले संयुक्त राष्ट्रसङ्घको 70औँ महासभाले गरेको हो, 2016देखि 30सम्म लागू हुने गरी 15 वर्षको पोस्ट 2015 डेभलपमेन्ट प्रोसेस अन्तर्गत प्लानिङ अन्तर्गत 5P मा आधारित होइन, we want future, विशेष गरी इकोनोमिक, टेक्निक, इकोनोमिक भनेको आर्थिक, वातावरणीय र व्यवस्थापकीय आयामबाट हेरेर होइन, त्यसको डाइमेन्सन तिनवटालाई समेटेर आर्थिक आयाम, वातावरणीय आयाम र अन्य आयाम भनेर तिनवटा आयामलाई समेटेर अनि त्यसपछि चाहिँ 17वटा लक्ष्य, 169वटा सूचक र नेपालले आन्तरिकीकरण गरेर 301वटा सूचकहरू लागू गरेको छ भनेर त्यही क्वेसन एकपटक त उपसचिवलाई ठ्याक्कै यही क्वेसन चाहिँ दिगो विकासका 16वटा लक्ष्यहरूको चाहिँ हामीले एचिभ गर्नुपर्ने 16वटा लक्ष्यको तपाईँको विश्लेषण गर्नुहोस् भनेर तथ्य तथ्याङ्कसहित भनेर प्रश्न आएको थियो है। त्यस कारणले गर्दाखेरि त्यहाँनिर यो काम लाग्ने भयो। त्यसपछि अर्को दिगो विकासपछि जैव विविधताको इकोसिस्टमको बायोडाइभर्सिटीको होला, त्यसपछि इकोसिस्टमको पर्यावरणको कुरा होला, त्यसपछि जलवायु परिवर्तनको कुरा, ग्लोबल वार्मिङको कुरा होला, क्लाइमेट चेन्जको कुरा होला, पल्युसनको कुरा होला, त्यसपछि वेस्ट म्यानेजमेन्टको पार्ट होला, त्यसपछि सेन्ससको पार्ट होला होइन। सेन्ससमा हामी डेमोग्राफिक डिभिडेन्डमा आज 65% मान्छे सक्रिय छन्, संसारका कुन चाहिँ मुलुकमा छ त? हामी डेमोग्राफिक डिभिडेन्ड, डेमोग्राफीको प्याराडिजम सिफ्ट किन हुन सकेन भन्ने कुरा त तथ्याङ्कले दिने हो नि त। किन दिने हो त? अनि हाम्रो बुढ्यौली एज अझै पनि त्यति धेरै भइसकेको छैन। बुढ्यौली भनेको 10को वरिपरिमा हुँदा हाम्रो एजिङ पिपुल 10को वरिपरिमा हुँदाखेरि उतापट्टि चाहिँ तपाईँको एक्टिभ पिपुल चाहिँ 65% छ भनेपछि यो त संसारमा सबभन्दा राम्रो डेमोग्राफिक डिभिडेन्डमा हो। अझ 2050सम्म डेमोग्राफिक डिभिडेन्ड रहिरहेको छ भनेको छ। त्यसलाई युटिलाइज गर्नको लागि के कस्ता स्ट्राटेजीहरू ल्याउनु पर्ला हामीले, त्यही तथ्याङ्कका आधारमा स्ट्राटेजी हुने हो क्या। कस्तो स्ट्राटेजी ल्याउनु पर्छ त भन्दाखेरि भोलि 2050मा त त्यही डेमोग्राफिक डिभिडेन्ड त्यही 65% त रहँदैन। किन रहन्न भन्दाखेरि यता बुढ्यौली बढ्छ भनेको एजिङ पिपुल बढ्छ, एजिङ पिपुल बढेर 15-16 हुन्छ, जापानको स्थितिमा हुनसक्छ। भोलि चाहिँ लाइफ एक्सपेक्टेन्सी बढ्छ, बढ्दाखेरिको चाहिँ तपाईँको म्यानेजमेन्टको इस्यु कसरी सम्हाल्न सकिन्छ भनेर हामीले त्यहाँबाट चाहिँ सर्ट आउट गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यो जनगणनादेखि यो टपिक पनि छवटै क्वेसन मिलाउने गरी तयारी गर्नु पर्यो। किन छवटै क्वेसन मिलाउने गरी तयारी गर्नु पर्यो भन्दाखेरि दुवै हिसाबले फर्स्ट पेपर र सेकेन्ड पेपर थर्ड फोर्थलाई पनि हुने हिसाबले यो जहाँ पनि हजुरहरूले यो सोसल साइन्समा जहाँ पनि युज गर्न मिल्छ, युज गर्ने तरिका मात्रै फरक कुरा हो, तरिका नजानेर पनि हुनसक्छ, त्यसलाई चाहिँ म सहजीकरण गरिहाल्छु। त्यसपछि अर्को विज्ञान प्रविधि, अर्को विज्ञान प्रविधिमा चाहिँ विज्ञान प्रविधि चाहिँ अलि धेरै चाहिँ तपाईँको धेरै डिटेलली चाहिँ तपाईँको जान पर्दैन, किनकि सेकेन्ड पेपरमा लागु हुनेको उताको पछाडिको पाटो, अगाडिको विज्ञान प्रविधिमा वैज्ञानिकहरू 10-15 जना जति वैज्ञानिकहरू छन् तिनको योगदानको कन्ट्रिब्युसनको कुराहरू चाहिँ खासै लागु हुँदैन। त्यसभन्दा उतापट्टिको वैकल्पिक ऊर्जाको पार्ट लागु हुन्छ, त्यसपछि उता आइसिटीको पार्ट लागु हुन्छ, हैन, सूचना प्रविधिको अवस्था कसरी आएको छ भन्ने कुराको पार्ट लागू हुन्छ हैन। त्यसपछि अरू कुरा भनेको जस्तै अब खाद्यको पार्ट, खाद्य सङ्कटको दृष्टिकोणबाट हेर्न सकिन्छ। हेल्थ इस्युज भनेको चाहिँ तपाईँको नेपालमा स्वास्थ्य प्रणालीमा देखिएका समस्याहरूको उबाट चाहिँ तपाईँको हेर्न सकिन्छ। त्यस कारणले विज्ञान प्रविधि पनि अलि राम्रैसँग पढ्ने टपिक हो। यहाँ चाहिँ लगभग 4 देखि 5 वटा क्वेसन मिलाउने गरी चाहिँ तपाईँले तयारी गर्नु पर्यो। 4 देखि 5 6वटा क्वेसन आउँछ, 4 देखि 5 वटा क्वेसन मिलाउने तयारी गर्नु पर्यो। 7 नम्बरमा इन्टरनेसनल रिलेसन आइआर छ, यसबाट पनि 6वटा क्वेसन आउँछ। अब आइआरमा छोटो छ, आइआरमा किन छोटो छ भन्दाखेरि चाहिँ तपाईँले इन्टरनेसनल रिलेसनमा अरू केही नभए केही पढ्न पर्दैन। त्यो किन भन्दा सेलेक्टिभ भनेको म तपाईँलाई सेलेक्टिभ वेबाट पनि भन्छु क्या, किन भन्दाखेरि यो त पहिला हामीले डिटेलली पुरै चाहिँ तपाईँको 60-70 घन्टा लाएर यो यस्तो टपिकहरू पढाएको त्यो कुनै बेला, किन भन्दाखेरि त्यो बेला के थियो भन्दाखेरि 100मा 100 जोडिन्थ्यो अथवा 50% जोडिन्थ्यो या 20% जोडिन्थ्यो। जोडिने कुराले चाहिँ 2 नम्बरले पनि फरक पार्छ, त्यो भएर बढी पढ्नु भएको थियो। अहिले फर्स्ट पेपरलाई त्यति धेरै चाहिँ तपाईँको ओरी हुन पर्दैन त्यो। किन भन्दाखेरि त्यो मार्केटतिर लागेर चाहिँ तपाईँको धेरै ओरी हुन पर्दैन। बजार भनेको यस्तै हो, यो बजारले सबलाई बिगार्ने हो। किन भन्दाखेरि चाहिँ बजारले जे पनि पढ्न लगाइदिन्छ त्यो पढ्न पर्दैन त्यो, किन सीमित कुरा पढ्ने, तर टक्क त्यसलाई चाहिँ तपाईँ एउटा सिस्टममा चाहिँ आफ्नो फ्रेममा ढालेर पढ्यो भने चाहिँ फर्स्ट पेपरमा नम्बर जोड्न पर्दैन, पासै मात्रै हुने हो। सेकेन्ड थर्ड पेपरमा नम्बर जोड्ने हो। त्यो भएर त्यसलाई फर्स्ट पेपरलाई हजुरहरूले चाहिँ जनरल नलेज पढ्दाखेरि जहिले पनि सेकेन्ड थर्ड पेपरको पोइन्ट अफ भ्यूबाट हेर्नुहुन्न क्या तपाईँहरू जहिले पनि। खालि अहिले मैले एलडिसी ग्रेजुएसन भन्नु, तपाईँले मात्रै के कुरा जान्नुहुन्छ, मैले अहिले एलडिसी ग्रेजुएसन भन्छु, तपाईँले मात्र के कुरा सुन्नुहुन्छ भने एलडिसी ग्रेजुएसनमा 3टा सूचक छन्, यो छ अहिलेसम्म 8वटा राष्ट्र 1971मा चाहिँ एलडिसी चाहिँ ग्रेजुएसन एलडिसीको चाहिँ लिस्टिङ भएको हो। अहिलेसम्म 8वटा राष्ट्र चाहिँ तपाईँको ग्रेजुएसन भएको छन्, भानुवाटु अन्तिम पटक भएको छ, अब नेपाल भयो भने 9औँ हुन्छ, 2026मा हुन्छ। त्यसरी बुझ्नुहुन्न। त्यो फर्स्ट पेपरको पार्टबाट भयो। सेकेन्ड पेपरको पार्टबाट बुझ्नु पऱ्यो नि। सेकेन्ड पेपरको पार्ट भनेको नेपालले 2026 को नोभेम्बरमा एलडिसी ग्रेजुएसन भइसके पश्चात नेपालले अवलम्बन गर्नुपर्ने अर्थतन्त्र रूपान्तरणका क्षेत्रहरू के के हुन सक्छन् भनेर क्वेसन सोध्छ। अब अर्थतन्त्रको रूपान्तरणका क्षेत्रहरू के हुन सक्छन् भने तिनै तिनवटा हेर्ने हो हामीले त, किन भन्दा त्यसको सस्टेनेबिलिटी त पिसिआईमा छ। तिनवटा इन्डिकेटर के हुन्? प्रति व्यक्ति आय होला, प्रति व्यक्ति आय कति छ भनेको चाहिँ तपाईँको युएनको रेटमा $1404 छ, 1306 चाहिन्छ भनेको छ, त्यही भएर पुग्यौँ भनेको छौँ हामी, तर हाम्रो लोकल रेटमा $1517 छ प्रति व्यक्ति आय। तर त्यो त्यसलाई बचाउनु, त्यसलाई बढाउनका लागि, किन भन्दाखेरि हामी त बढाएर चाहिँ तपाईँको मध्यम आय स्तर भएको मुलुकमा 2092 2086-87 दिगो विकासको लक्ष्यमा $2900 पुर्याउने, 92मा भारतको दाँजोमा पुर्याउने र 2100 2101मा 12,100 पुर्याएर समृद्ध नेपाल सुखी नेपालीको अभियानमा सहभागी हुने भने होइन, त्यो कुरो भनेको थियो नि त। त्यसपछि एचएआई ह्युमन एसेट इन्डेक्सको कुरा होला, इबिआई इकोनोमिक भल्नरेबिलिटीको इन्डेक्सको कुरा होला। जतिसुकै कुराहरू अर्थतन्त्रको भल्नरेबिलिटी इन्डेक्स चेन्ज भएन भने, सुधार भएन भने कसरी अर्थतन्त्र सुदृढ हुन सक्छ? प्राइमरी सेकेन्डरी र टर्सरीको कन्ट्रिब्युसनको मोडालिटीमा स्ट्रक्चरमा चेन्ज भएन भने कसरी अर्थतन्त्र सुदृढ हुन सक्छ? जहिले पनि पढ्दा के गर्नुहुन्छ तपाईँहरू, खालि अब कृषिको योगदान यति, उद्योगको योगदान यति, सेवाको योगदान यति भनेर पढेर जानुहुन्छ क्या फर्स्ट पेपरमा। त्यस्तो चाहिँ होइन। कृषिको योगदान किन घटिरहेको छ, किन घटाउनु पर्ने हो, त्यो घटेको योगदान गएर उद्योगमा कसरी जोडिनु पर्ने हो र त्यसरी गएर सेवा क्षेत्र बढ्यो भने त्यो इकोनोमी बल्ल सस्टेन इकोनोमी हुन्छ। तर नेपालको त्यो अर्थतन्त्रको संरचना हेर्दाखेरि कृषि क्षेत्र घटे तापनि त्यसको प्रभाव सिधा उद्योगमा नपरी सेवा क्षेत्रमा परेको छ। त्यो सुन्निएको अर्थतन्त्र हो, त्यो सोइलिङ इकोनोमी हो, त्यो बबलिङ इकोनोमी हो। त्यसलाई एन्टिबायोटिक खुवाएर सुकाउनु पर्यो। अब एन्टिबायोटिक के दिने त? सधैँ दिने हो एन्टिबायोटिक? निश्चित समयमा दिनु पर्यो। निश्चित समयमा दिनलाई के गर्नु पर्यो? प्रोडक्सन र प्रोडक्टिभिटीको पार्टबाट हेर्नु पर्यो, इन्फ्रास्ट्रक्चरको पार्टबाट हेर्नु पर्यो, ह्युमन रिसोर्स म्यानेजमेन्ट र ह्युमन क्यापिटल म्यानेजमेन्टको पार्टबाट हेर्नु पर्यो। त्यसपछि न समृद्धिको पार्ट जोडिएर एग्रिकल्चर बढेर सेवा पनि के अरे उद्योग पनि बढ्छ र सेवामा जान्छ। एग्रिकल्चर घट्छ। किन घट्छ भन्दाखेरि एग्रिकल्चर त हामीले भन्दै के भनेको छौँ, व्यावसायिक मुखी र औद्योगिकरण उन्मुख कृषि प्रणाली, निर्यात प्रवर्धनमुखी उद्योग, आयातको व्यवस्थापन निर्यातको प्रवर्धन र सन्तुलित व्यापारको नीति भन्ने छ। त्यस कारणले ती कुरालाई चाहिँ तपाईँको अलिकति सर्ट आउट गर्न यहीँनिरबाट चाहिँ तपाईँको अलिकति बिस्तारै गए पनि फर्स्ट पेपरमा यी मैले जति टपिकलाई फोकस गर्ने भनेको छु ती टपिक राम्रोसँग पढ्नु भने सेकेन्ड थर्डको आदि सकिन्छ, तपाईँहरूले मेसो नपाएर।
इन्टरनेसनल रिलेसनमा मैले के भन्दै थिएँ भन्दाखेरि नेपालको इन्टरनेसनल रिलेसन अलिकति कुरा इतिहासमा पढ्नु भएको हुन्छ, नपढे पनि यही चाहिँ तपाईँको इन्टरनेसनल रिलेसनको पार्ट भनेको चाहिँ 14औं किराँती राजा स्तुङको पालाको भारतीय सम्राट अशोक नेपाल प्रवेश गरेर त्यहाँ चाहिँ लुम्बिनीमा चाहिँ 3वटा स्तम्भमध्ये अशोक स्तम्भ, अग्लो स्तम्भ 41.5 फिट उचाइको बनाइदिए। आफ्नी छोरी चारुमतीको विवाह नेपालका राजकुमारसँग गरिदिए। त्यही 41 फिट उचाइको ब्राह्मी लिपि र पाली भाषा पढ्ने मान्छे नेपालमा छैन, थिएन। त्यही भएर 1896मा जर्मनीका डाक्टर ए.ए. फ्युररलाई बोलाएर ल्याएर पढाइयो। त्यसपछि जापानमा केन्जो टागेले लुम्बिनी गृह विकास योजनाको रूपमा विकास विस्तार गरेर नेपालको चाहिँ तपाईँको परराष्ट्रकालीन र पर्यटनकालीन इतिहास। अब हजुरले जोड्दै जोड्नुहुन्न, अब त्यो कुरा त मैले अहिले पर्यटनको पनि इतिहास भने हो। नेपाल पहिलो पर्यटक, नेपाल प्रवेश गर्ने पहिलो पर्यटक सम्राट अशोक भनेपछि हाम्रो पर्यटकको हिस्टोरिकल ब्याकग्राउन्ड त त्यहाँबाट आउने रहेछ नि त, हाम्रो डिप्लोमेटिक रिलेसनको ब्याकग्राउन्ड त त्यहाँबाट आउने रहेछ नि त। अनि त्यसलाई फरक हाँगाबाट हेर्नु पऱ्यो क्या। त्यसपछि सम्राट अशोक आयो होलान्, त्यसपछि झिङ झ्याङ आयो होलान्, त्यसपछि यताबाट अरनिको गयो होलान्, उताबाट डोरबिल पाँदेर लम्बकर्णहरू आयो होलान्, उदयदेव गयो होलान् यताबाट, ती त पर्यटक टुरिस्टको रूपमा गए। फेरि डिप्लोमेटिक रिलेसनको आधारमा अंशुवर्मासम्म आउलान्, अंशुवर्मातिर सोझिएला बाटो, त्यो कुरालाई चाहिँ एनालाइसिस गर्नु पऱ्यो क्या। त्यसपछि वर्तमान संविधानमा जानु पऱ्यो। संविधान पढेकै हुन्छ तपाईँले, अगाडि 3 नम्बर टपिकमा यहीँ पढे हुन्छ, त्यहीँबाट टुङ्गाइदिने नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध कस्तो हुन्छ भनेर। समसामयिक पेत्ताका आधारमा परराष्ट्र नीति सञ्चालन हुन्छ, 5वटा आधारका आधारमा संयुक्त राष्ट्रसङ्घको बडापत्रको मान्यतादेखि लिएर सहअस्तित्व शान्तिपूर्ण पारस्परिक सम्बन्धसम्म 5वटा सिद्धान्तका आधारमा परराष्ट्र नीति सञ्चालन गर्ने भनेर लेखा छ। डमा हो क्यारे कता नीतिको होइन, त्यहाँबाट टुङ्गाइदिने परराष्ट्रको कुरा। त्यसपछि डिप्लोमेटिक रिलेसनको पार्ट, डिप्लोमेटिक रिलेसनको पार्ट भनेको जस्तै अब 183, अब यसरी हेर्ने 183 देशसँग नेपालले दौत्य सम्बन्ध कायम गरेको छ, 178वटा देशसँग नेपालले व्यक्तिगत रोजगारीका लागि खुल्ला गरेको छ, 163 देशसँग नेपालले यसपालि व्यापार गरेको छ, 111 देशसँग नेपालले संस्थागत रोजगारीका लागि संस्थागत रोजगारी खुल्ला गरेको छ, 92वटा मुलुक नेपालले हालसम्म औद्योगिक लगानीका लागि खुल्ला गरेको छ, 42वटा मुलुकमा द्विपक्षीय हवाई सम्झौता सम्पन्न गरेको छ, 31वटा मुलुकमा नेपालले विदेशमा राजदूतावास खोलेको छ, 26वटा देशका नेपालमा राजदूतावास छन्, 12वटा देशसँग नेपालले द्विपक्षीय श्रम सम्झौता गरेको छ, त्यसपछि 11वटा देशसँग नेपालले दोहोरो करमुक्ति DTA double taxation avoidance agreement गरेको छ, त्यसपछि 9वटा स्थानमा नेपालका महावाणिज्य दूतावास कन्सुलेट जनरलहरू छन्, 6वटा चाहिँ देशसँग नेपालले बिपा सम्झौता bilateral protection permission, bilateral promotion and protection agreement गरेको छ हैन, BIPA bilateral investment promotion and protection agreement गरेको छ। 3वटा स्थानमा 3वटा स्थायी नियोगहरू रहेका छन् नेपालमा, नेपालका स्थायी नियोगहरू बाहिर युएनका, यसरी चाहिँ तपाईँको टुङ्गाइदिने। त्यसपछि त्यसमा चाहिँ तपाईँको अलिकति पार्ट भनेको अब इन्डियासँगको रिलेसन कसरी बढ्यो, चाइनासँगको, अरू केही नजाने पनि त्यहाँ ती 8-10वटा राष्ट्रले कस्तो कुरामा सहयोग गरेका छन् त हैन, सूत्र बनाएर पढ्दै पनि भयो। अब जस्तै चाइनाले गरे होला, चाइनाले छोटो पोकिरामा आज के भएर सिले भनेको आज चाहिँ तपाईँको सिले भने यो अमेरिकाले गरेको होला हैन, अथवा चाइनाले गरेको होला। यो चाहिँ तपाईँको के छ भन्दाखेरि फर्मुला बेसमा चाहिँ तपाईँले पढ्नु पर्यो है। यो भनेको चाहिँ मैले के भन्दा भन्दाखेरि यसलाई चाहिँ सर्टकिट ढङ्गबाट। अनि त्यसपछि आउँछ संयुक्त राष्ट्रसङ्घ। संयुक्त राष्ट्रसङ्घमा के छ र त्यसको कन्सेप्ट कति आयो, अहिलेसम्म कतिवटा महासभा भए, 5-6वटा अङ्ग छन्, ती अङ्गका छोटकरीमा जानकारी र विशिष्टीकृत संस्थाहरू 15 2 17वटा चाहिँ 14 3 17 भनौँ न, 14 3 17वटा चाहिँ तपाईँको त्यसको कम्तीमा पनि स्थापना मिति र नेपाल सदस्य भएको र प्रधान कार्यालय कहाँ हो भन्ने कुरा जानेपछि त महासचिवहरूको भइहाल्यो, संयुक्त राष्ट्रसङ्घ सकियो। सार्कमा त्यति धेरै क्वेसन आइरहेको छैन, त्यही भएर सार्कको अगाडि ब्याकग्राउन्ड र अङ्ग 5वटा, सम्मेलन कहाँ कहाँ भए, अनि त्यसपछि साप्टा र साफ्टा र त्यसपछि उतापट्टि चाहिँ तपाईँको राष्ट्रहरूको थोरै जानकारी र त्यसपछि अहिलेको चाहिँ तपाईँको सङ्गठनहरू क्षेत्रीय सङ्गठन 5वटा, त्यति कुरामा फोकस भयो भने पुगिहाल्यो। बिमस्टेक त 20 लाइनभन्दा छँदै छैन, आसियन 20 लाइनभन्दा पढ्नै पर्दैन, युरोपियन युनियन 20 लाइनभन्दा पढ्नै पर्दैन भनेपछि त क्वेसन त मिल्यो नि त त्यहाँबाट। त्यस कारणले 6वटा क्वेसन किन भन्दाखेरि क्षेत्रीय सङ्गठनसँगको रिलेसन पनि हुनसक्छ हैन, त्यस कारणले गर्दाखेरि त्यसलाई अरू पेपरमा पनि काम लाग्छ, उताबाट परराष्ट्र नीति सोधेको हुन्छ, यही त हो परराष्ट्र डिप्लोमेसी भनेको के, हरेक कुरामा डिप्लोमेसी हुन्छ क्या, economic diplomacy, trade diplomacy, tourism diplomacy, trade diplomacy, trade diplomacy हैन, यो त हरेक कुरामा वाटर डिप्लोमेसी, हरेक कुरामा डिप्लोमेसी हुन्छ क्या। डिप्लोमेसी भनेको खालि त्यो परराष्ट्रतिर मात्रै डिप्लोमेसी भनेको चाहिँ होइन। त्यसैले यो आइआर चाहिँ त्यसरी पढ्नु पर्यो। भनेपछि 1 2 3 के अरे 1 2 1 2 सरी 1 2 3 4 5 5 छक्का 30वटा क्वेसन यहाँबाट मिलाउने गरी हैन। अनि त्यसपछि चाहिँ तपाईँको यहाँबाट 4वटा क्वेसन मिलाउनु, फर्स्ट पेपर योबाट 2टा क्वेसन बिगार्नु, 4वटा मिलाउनु, यीबाट एक एकवटा त यत्तिकै मिलिहाल्छ, त्योभन्दा जति सफिसियन्ट हुन्छ। अनि बाँकी समसामयिक हो, समसामयिक पनि अलिअलि मिलाउनु भयो भने तपाईँले 30-35वटा जनरल नलेज मिलाउने भनेको ठुलो कुरा हो, त्यसपछि पास भइन्छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब समसामयिक भनेको चाहिँ यो अलिकति बजारले अस्वाभाविक बनाइदिएको समसामयिक, यस्तो चाहिँ पढ्न पर्दैन थियो है हामीले पढ्दाखेरि। यस्तो यति भाँति चाहिँ कम्प्लिकेटेड चाहिँ यो किन बजारले समसामयिक बनाइदियो भन्दाखेरि अब यहाँ त चाहिँ तपाईँको पास गर्ने भन्दा नि म्याटर पस्किने जनशक्ति बढ्दो छ बजारमा। आफैले लेखेको कुरा चाहिँ पढेर आफू पास हुनु छैन, बजारमा छर्दिएको छ होइन। आफूले लेखेको कुरा त आफू लेखेर तपाईँले कुनै पनि कुरा लेख्नुभयो भने त्यो कुरा त तपाईँ भुक्तभोगी भएर आफैले लेखेको म्याटर पढेर आफू त पास हुनु पऱ्यो नि त। त्यो त अरू, त्यो त एक्सपिरियन्सको आधारमा, जसले पनि एक्सपिरियन्सको आधारमा भन्ने हो क्या, यत्तिकै हचुवाका भरमा भन्ने होइन नि। लोकसेवा इन्टरभ्यू कहिले फेस गरे आउँदैन, इन्टरभ्यू कसरी लिने भनेर डेमो दिइरहेको हुन्छ। भन्न खोजेको चाहिँ तपाईँको के पार्टबाट भन्दाखेरि चाहिँ हामी हो त्यो किन बजारले त्यो गरो भन्ने कुरा चाहिँ भने अनेक कुरा ल्याइदिएको छ, अनेक कुरा निकालेको छ, काम केही छैन, त्यही कुरामा फोकस गरेको छ। जिराफका बारेमा एक पेज 10 पेज हालिदिएको छ, अनि विद्यार्थी त्यतैतिर लाग्यो, त्यो कामै छैन त्यो होइन। जमाना उयो कुरो चाहिँ तपाईँको यो के अरे यो इन्डियाको एउटा के मन्दिर उद्घाटन भएको थियो, त्यस्तो क्वेसन आउँदैन भन्दै थिएँ मैले पहिले है। अब चाहिँ किन भन्दा त्यो मन्दिर के गर्यो, कसो गर्यो, के गर्यो भन्ने कुरा त्यो त्यतातिर त्यो क्वेसनै होइन, त्यो पोलिटिकल सिचुएसनका क्वेसन आउँदैनन्, अनावश्यक क्वेसनहरू त्यस्तो चाहिँ तपाईँको प्रायोरिटीमा पर्दैनन्। त्यस कारणले समसामयिकमा समसामयिक पनि निश्चित टपिक, आर्थिक समसामयिक। आर्थिक समसामयिक भनेको के हो? आर्थिकमा पनि समसामयिक हुन्छ। रेमिटेन्स कति ल्यायो त अहिले, विप्रेषण आयो कसरी, कति ल्यायो, ब्यालेन्स अफ पेमेन्ट कति छ, नेपालको अहिलेको ट्रेड डेफिसिट कस्तो हो होइन, पर्यटन नीति 82 आयो, वाणिज्य नीति 81 आयो, कार्बन व्यापार नियमावली 2082 आयो, सम्पत्ति शुद्धिकरण नियमावली 2081 आयो, कहाँबाट आयो त? त्यहीँबाट आइरहेको। त्यो कुरो हेर्नु पर्यो नि त। दिगो विकासमा जैवविविधतामा धनी देश कुन हो, अहिले पछिल्लो ऱ्याङ्किङ के हो, त्यसको पुरस्कारको कसरी भएको छ चाहिँ ब्लू प्लानेट प्राइज, गोल्डम्यान प्राइजहरू चाहिँ पछिल्लो पटक कसरी अवार्ड, त्यहीँबाट क्वेसन सोधिरहेछ। आइसिटीको पार्टबाट त्यहीँबाट क्वेसन आइरहेको हुन्छ। समसामयिक त त्यहीँ छ नि। कोप सम्मेलन अब अस्ति ब्राजिलको बेलैमा भयो, अब कहाँ हुँदैछ, टर्कीमा हुँदैछ होला भन्ने कुरा त समसामयिक पनि पर्छ नि त। अनि यो कुरा G7 का सम्मेलनहरू कहाँ पर्छन्, G8 का सम्मेलन, G20 का सम्मेलन, G7 का सम्मेलन, ब्रिक्सका सम्मेलन कहाँ कहाँ भए, के के भए, बिमस्टेकको छैटौँ सम्मेलन अब सातौँ, ती पनि समसामयिक पर्छन्। HDI report यहीँ पढ्नुपर्छ आर्थिकमा, त्यतै पढ्नु न, सेकेन्ड पेपरमा पढ्नु न HDI report, human development इन्डेक्सको रिपोर्ट हो। त्यस कारणले गर्दाखेरि त्यस्ता कुराका लागि चाहिँ धेरै वरी हुन पर्दैन। तपाईँले कम्तीमा 7 दिन, एक हप्ता, 10 दिन अगाडि चाहिँ समसामयिकको पाठहरू केही इम्पोर्टेन्ट खालका, एकदमै लास्टै इम्पोर्टेन्ट छन् भने अहिलेदेखि टिप्दै टिप्दै जाने, यस्ता खालका नियुक्ति सिक्ति यहाँ भयो के भयो कहिले क्वेसन सोधेको छ, त्यस्तो क्वेसनै आउँदैन, त्यतातिर जानु पर्दैन। इम्पोर्टेन्ट खालको चाहिँ तपाईँको अलिकति चाहिँ तपाईँको जुन इस्युज बनेको छ होइन, हो त्यो इस्युजको बेसमा चाहिँ तपाईँको तयारी गर्ने हो। जस्तै अब खेलकुद आयो, एनपिएलको पार्टबाट अलि बढी हेर्नु पर्यो। आइपिएल के, आइपिएल अहिलेसम्म क्वेसन सोधेको छ, सोध्ने हो त, पढ्ने हो त, कामै छैन, हेरेर मनोरञ्जन लिने मात्रै हो। एनपिएल सोध्ने किनकि हाम्रो नेसनल लिग हो त्यो। विश्वकप सबैको ध्यान जान्छ सोध्नु पर्यो, ओलम्पिक सबैको ध्यान जान्छ सोध्नु पर्यो। आइपिएल भनेको क्लबहरू, राष्ट्रको पनि होइन, क्लबहरूको हो त्यो होइन। त्यस कारणले गर्दाखेरि त्यस्ता कुराहरूलाई फोकस गरेर 3-4वटा यहाँ मिलायो भने 40वटा क्वेसन चाहिँ तपाईँले मिलाउँछ, तर 40 मिलाउनु पनि पर्दैन। यति कुरामा फर्स्ट पेपरमा चाहिँ बढी फोकस हुने। फर्स्ट पेपर किन चाहिँ तपाईँको बढी पढ्ने, आइक्यू र इङ्ग्लिसभन्दा किन फर्स्ट पेपर जीके बढी पढ्ने भन्दाखेरि एउटा त पोर्सनै बढी छ, 50 अङ्क भनेको 85 हो, त्यो मिल्दैन भन्ने होइन क्या, मिल्छ, पढ्न जान्नु पऱ्यो नि, किन मिल्दैन? पढेर तपाईँको डेप्थ नलेज ठ्याक्क त्यसको चाहिँ जरैसम्म नपुगेर बाहिर बाहिर कस्मेटिक कुरा गरेपछि त कहाँबाट आउँछ त क्वेसन, कहाँबाट मिल्छ त? भाषागत क्वेसन सोध्छ अनि कहाँबाट हुन्छ त अनि? त्यो त तपाईँले अलिकति डेप्थमा गएर नलेज तपाईँ गेन गरेर सेकेन्ड थर्ड पेपरको स्टाइलमा पढ्यो भने पो मिल्छ त। क्वेसन त धेरै गहिरोबाट पनि क्वेसन सोधिरहेको हुन्छ नि त। त्यस कारणले गर्दा मिल्छ, नमिल्ने भन्ने होइन, तर हाम्रो पढाइको स्ट्रक्चर चाहिँ नमिलेको हो क्या, क्वेसन नपरेको होइन, पढाइको स्ट्रक्चर नमिलेको, जे पाइदिए बजारको स्टाइलमा गएर पढेर हुँदैन त्यो।
किन हुँदैन भन्ने कुरो बजारले देखाइरहेछ होइन। आफू सक्सेस भयो भने बल्ल थाहा हुन्छ कि यो सिद्ध हो भन्ने कुरा। त्यस कारणले गर्दाखेरि चाहिँ ल यति कुरा चाहिँ तपाईँको हेर्ने। अब अर्को आइक्यूलाई विशेष गरी अब सरहरूले पढाएको चाहिँ तपाईँको क्लास लिनुहुन्छ भने आइक्यूलाई सरहरूले पढाएको धेरै पनि जान पर्दैन भन्छु मैले त। एउटा indiabix.com, India बिक्स भनेको अब प्रायः जसो क्वेसन त यतै यतैबाट आइरहेको हुन्छ, धेरै वेबसाइट जान पनि पर्दैन। exam veda.com भन्ने चाहिँ तपाईँकोबाट, अनि त्यसपछि युट्युबहरू तपाईँ अलि नयाँ हुनुहुन्छ भने युट्युब युज गर्नुहोस्, इन्डियनहरूको विशेष गरी पनि आइरहेको हुन्छ। अनि किताबहरू सरहरूले लेखेको एउटा किताब भइहाल्यो। र अब फर्स्ट पेपरको किताब चाहिँ अफिसरको चाहिँ अब मेरै किताब मेरो भनेको जनरल नलेजको पार्टबाट, अनि नरेन प्रसाई सरले इङ्ग्लिस राइट गर्नुभएको छ, अनि कैलाश ढकाल सरले चाहिँ आइक्यूको गर्नुभएको छ। हामी आफ्नो आफ्नो पोर्सनमा छौँ। फर्स्ट पेपरको किताब चाहिँ त्यही लिनुभयो भने पनि लगभग पुग्छ जस्तो लाग्छ मलाई। अब यसमा चाहिँ अब यसमा indiabix.com र examveda.comबाट अलिकति एक्सर्साइज गर्न मन लाग्यो भने त्यहाँबाट छ। त्यो उसको चाहिँ तपाईँको आरएस अग्रवालको किताबै प्रायः यसैमा छ, धेरै उ गर्न पनि पर्दैन अहिले, त्यति धेरै ठुलो तयारी गर्न पनि पर्दैन। अनि इङ्ग्लिसको भनेको चाहिँ तपाईँको यो अङ्ग्रेजीको सरहरूले जे पढाउनु भएको छ त्यति कुरा पढ्दा पनि हुन्छ। अरू खोज्न अरू चाहिँ अब आइएल्स टोफेल्सतिर जानुभयो भने त अब पुरै मिलाउँछु, जसको अब अङ्ग्रेजी राम्रो छ म गर्छु भन्नेतिर जानुहुन्छ भने त त्यो अनुसारले गर्नु पर्यो, होइन भने यही बेसलाई अगाडि बढाउँदाखेरि फर्स्ट पेपर सजिलै पार लगाइन्छ भन्ने लाग्छ मलाई। फर्स्ट पेपर पार लगाए सँगसँगै सेकेन्ड थर्ड पेपरको पनि तयारी पुरा हुन्छ भन्ने, त्यही भनेको सबै कुराले पुरा हुन्छ भने होइन, तर एक लेभलको पार्टबाट तपाईँले त्यसलाई चाहिँ डिल गर्न चाहिँ सक्नुपर्छ भनेर भने मैले। ल अब अर्को कुरा चाहिँ यति कुरा मैले यो फर्स्ट पेपरको पोर्सनको आधारमा भने। अब दिनको चाहिँ अब अलिकति तपाईँले समयको व्यवस्थापन सबभन्दा महत्त्वपूर्ण पार्ट हो। समयको व्यवस्थापन, आफ्नो मोटिभेसनको पार्ट चाहिँ सबैभन्दा जहिले पनि मैले के भन्ने गर्छु भन्दाखेरि हामीले पहिला पढ्दाखेरि केएसए भनेर पढेको हो। केएसए भनेपछि एउटा नलेज हुन्छ, नलेजको बढोत्तरीसँगै स्किल बढ्छ, स्किल बढेसँगै एटिट्युडको परिवर्तन हुन्छ, अथवा एटिट्युडलाई अथवा चाहिँ तपाईँ हाम्रो दृष्टिकोणलाई, हाम्रो गाइडिङ प्रिन्सिपललाई चाहिँ चेन्ज गर्न सक्छ भनेर केएसए सानोमा हामीले पढेको। अब केएसए नपढेर अब त्यसपछि उल्टो ए यतापट्टि यस यतापट्टि यस त बिचैमा भयो एएसके आक्स। अब आक्स हुनुपर्छ भन्न खोजेको यो के हो त भन्दाखेरि चाहिँ यो चाहिँ तपाईँको के हो भन्दाखेरि एटिट्युड सबैभन्दा पहिला अब बी पोजिटिभ, पहिला आफ्नो दृष्टिकोण, आफ्नो गाइडिङ प्रिन्सिपल भित्रबाट प्रेरित गरेको गाइडलाई मेन्टेन गरेर चाहिँ तपाईँको दिमागी सिर्जनाबाट अगाडि बढाउन चाहिँ सबैभन्दा पहिला एटिट्युडको पोजिटिभनेस चाहिँ चाहिन्छ है, दृष्टिकोणको सकारात्मक सोचाइ एक। त्यसपछि बल्ल त्यो एटिट्युड सकारात्मक भयो, म पढ्छु गर्छु, म चाहिँ तपाईँको अगाडि बढ्छु भनेर पोजिटिभ भाइब्समा चाहिँ तपाईँको अगाडि बढ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसको स्किल चाहिँ के हुन्छ, स्किल चाहिँ इन्हेन्समेन्ट हुन्छ भनेर भन्छ। ल अनि त्यसपछि अर्को चाहिँ यो चाहिँ भनेको एटिट्युड भयो। अर्को यसको एटिट्युड पोजिटिभ हुने बित्तिकै स्किलको चाहिँ तपाईँको के हुन्छ, डेभलप हुन्छ, डेभलप हुन्छ र स्किलको डेभलप भयो भने नलेजको इन्हेन्स हुन्छ है, नलेजको इन्हेन्स हुन्छ भनेर भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ एटिट्युड पोजिटिभ सकारात्मक सोच र दृष्टिकोण सहितको सिपको विकास भयो भने र सकारात्मक दृष्टिकोण सहितको सिपको विकासले नै नलेज बेस्ड सोसाइटीको निर्माण गर्छ र नलेजको इन्हेन्समेन्ट गर्छ भनेर भन्छ क्या। त्यस कारणले गर्दाखेरि नलेज त अब अटोमेटिक हुन्छ, तर तिमी सोच र आफ्नो चाहिँ तपाईँको स्किललाई चाहिँ तपाईँको परिवर्तनको सन्दर्भमा चाहिँ अगाडि बढाऊ भने बढ्छ भनेर यो दुईटा कुरा सबैभन्दा पहिला सकारात्मक सोचको बानीको विकास गरौँ। त्यही भएर मैले जहिले पनि एबिसिडी भन्ने गर्छु। एबिसिडी भनेको मेरो जहिले पनि मूल मन्त्र हो र लास्टमा ई पनि जोड्छु मैले। लास्टको ई भनेपछि एटिट्युड भनेको सबैभन्दा एटिट्युड पोजिटिभ बनाउनु पर्यो। एटिट्युडले चाहिँ तपाईँको पोजिटिभनेसको थिङ्किङको बाट नै चाहिँ तपाईँको हाम्रो जस्तै हाम्रा चाहिँ तपाईँको बाहिरका जुन चाहिँ कर्मेन्द्रियहरू हुन्छन्, ज्ञानेन्द्रियहरू हुन्छन् होइन, हो त्यो ज्ञानेन्द्रियहरू इन्द्रिय भन्छ, इन्द्रिय जनेन्द्रिय भन्छ, इन्द्रियहरू भन्छ होइन। त्यो इन्द्रियले चाहिँ तपाईँको भित्रको यहाँभित्र एउटा चाहिँ बुद्धि हुन्छ, त्यहाँभित्र लान्छ, बुद्धिबाट अर्को भित्र तल मन हुन्छ, मनमा लान्छ, मनबाट आत्मा हुन्छ, आत्माभन्दा माथि ईश्वर सृष्टि परमात्मा हुन्छ। त्यस कारणले दृष्टिकोण त्यसरी चाहिँ गाइडिङ प्रिन्सिपल आउनुपर्छ भन्ने खालको पोजिटिभ थिङ्किङको पार्टबाट एउटा कुरा।
दोस्रो भनेको बिहेभियर चेन्ज गर्नु पर्यो, बानी बेहोरा सुधार गर्नु पर्यो। 2-4 घन्टा पढेर खर्दा सुब्बा हुनुभएको थियो, क्याम्पस पास गर्नुभएको थियो भने यहाँ सम्भावना छैन। 8-10 घन्टाको समयको व्यवस्थापन गर्नु पर्यो। जागिरी हुनुहुन्छ भने बिहान 4 घन्टा बेलुका 4 घन्टा मजाले चाहिँ पढ्नु पर्यो। बेरोजगारी हो भने त अब 24 घन्टा के काम छ र, मिलाएर सुत्ने टाइम बाहेक अरू सबै पढ्ने टाइममा खर्च गर्न सकियो। त्यस कारणले बी पोजिटिभ, पोजिटिभ चाहिँ सेन्सबाट हेरौँ, बी पोजिटिभ भनेर भनेको। अर्को सी भनेको कमिटमेन्ट, कन्टिन्युटी र कन्फिडेन्स। कमिटमेन्ट आफूप्रति, कन्फिडेन्स आफैप्रति, कन्टिन्युटी आफैप्रति। आफू बाहेक अरू कोही पनि छैन, आफू बाहेक कोही पनि छैन भनेको आफै मुस्काउ मुसुक्क जुन तारा टिपिदिँदैन कसैले भन्ने सुन्नुभएको छ नि। आफैले मुस्काउने हो, आफैले दुःख गर्ने हो, आफै दुखी हुने हो, आफै खुसी हो, आफै रुने हो, आफै तपाईँको ह्याप्पिनेसको पोइन्ट अफ भ्यूबाट आउने हो। त्यस कारणले गर्दाखेरि आफूप्रतिको मबाट मलाई चिनौँ, म बाहेक संसारमा कोही पनि होइन भन्ने हिसाबले चाहिँ अगाडि बढ्नु पर्यो पढ्ने सन्दर्भमा चाहिँ। किन भन्दाखेरि चाहिँ भोलि तपाईँले पास हुँदाखेरि पनि खुसी सबभन्दा पहिलो तपाईँभित्रको म हो, फेल हुँदा दुखी पनि तपाईँभित्रको म हो, अरू सेकेन्डरी मान्छे त सेकेन्डरी पार्टमा जान्छ क्या। किन भन्दाखेरि हामीले आफ्नो मनलाई सत्य सत्य र बाबुआमा त आफ्नो होइन भन्छ, तपाईँले सुन्नु भएको छ नि, बा आमा भनेको बा र आमालाई पनि छुट्याइदिएको छ कि बाउ भनेको विश्वास हो, आमा भनेको सत्य हो। हाम्रा बा बा भन्ने कुरा हामीले विश्वास गरिदिएको हो, आमा चाहिँ आमा सत्य नै हुन्, आमाबाट जन्मेको भनेर भन्छ क्या। त्यहाँसम्म चाहिँ तपाईँको त्यो पार्टबाटसम्म तपाईँले हेर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि सत्य र विश्वासको कुरा किन आफ्नो मनलाई ढाँट्न सकिनँ, त्यही भएर आफ्नो मनलाई साँची राखेर कमिटमेन्ट आफैप्रति गर्नुहोस्, तपाईँ बाहेक कोही पनि छैन भन्ने हिसाबले चाहिँ सेल्फ सेटिस्फ्याक्सनको पार्टबाट, सेल्फ एक्चुअलाइजेसनको पार्टबाट तपाईँले हेर्नु पर्यो। त्यस कारण कमिटमेन्ट, कन्टिन्यू र कन्फिडेन्स, निरन्तर प्रयास र दृढ आत्मविश्वास सफलताका दुईटा प्रतीक चिन्ह हुन्। निरन्तर प्रयास र दृढ आत्मविश्वास दुईटा सफलताका दुईटा प्रतीक चिन्ह हुन्, मैले भने होइन, खप्तड स्वामीले। अर्को डी भनेको डेडिकेटेड, डेडिकेसन, समर्पण भाव, निष्ठा, आफैप्रतिको, आफ्नो जागिरप्रतिको, आफ्नो भविष्यप्रतिको त्यो निष्ठा र समर्पण भावलाई अझ बढावा दियो भने हामीलाई मोटिभेसन हुन्छ। यो त खास सेल्फ मोटिभेसनको पार्ट पनि हो। तपाईँहरूले आफै चाहिँ तपाईँको मोटिभेसनको पार्ट भनेको संसारमा दुःख कसलाई छैन भने त गौतम बुद्धले पनि भनेको थियो नि, संसारै दुःख छ, दुःखका कारण छन्, दुःख निरोधक छ, दुःख निरोधकका उपाय छन्। ती उपाय भनेको अष्टाङ्गिक मार्ग हुन्। अष्टाङ्गिक मार्ग प्रयोग गर्ने मान्छे कहिल्यै पनि दुःखी हुँदैन भनेर भनेका छन् नि। हो, दुःख नहुने मान्छे छन्, लेभल अनुसारका दुःख छन्। तपाईँ हामीलाई पढाइको दुःख होला, अरू कसैलाई खेतीपातीको दुःख होला, किसानलाई होइन, एलन मस्कलाई के होला होइन, त्यसपछि चाहिँ तपाईँको यो के बिल गेट्सलाई के होला, सम्पत्ति कहाँ लाने, कसरी व्यवस्थापन गर्ने भन्ने होला होइन। त्यस कारणले गर्दाखेरि त्यो आफ्ना आफ्ना लेभल अनुसारका दुःख छन्, दुःखका कारण छन्। अहिले पढ्न नपाएर दुःखी हुनु भने पढ्दिनँ न, खुसी भइहालिन्छ, कारण आइहाल्यो। दुःखका कारण छन्, दुःखका कारण छन् नि त, दुःख निरोधक पनि छ, निरोधकका उपाय पनि छन्। ती भनेको सतवचन, सतकर्म, सतध्यान, सतजीविका, सत आहार, यी सबै कुराहरू चाहिँ तपाईँको के छ भन्दाखेरि डेडिकेसनको समर्पण भावमा पर्छन्। त्यो त्यति खालको सङ्कल्प पनि सिद्धार्थ गौतमबाट हामीले के सिक्ने भनौँ त? सुकोमल छोरा राहुल र श्रीमती यशोधरालाई छोडेर भागे होइनन्, दरबारमा सुखशैली मोज मस्ती त्यति चाहिँ विलासी जीवन होइन, 15-16 वर्षको उमेरमा चाहिँ छोरालाई केही कमी हुन्छ कि भनेर बाउले बिहा गरेर ल्याइदिए। पछि चाहिँ सुकोमल छोरा राहुल जन्म्यो, 29 वर्षसम्म बसे, पछि उनको भित्र आत्माबाटै आत्माले दिएन। त्यसपछि अध्यात्म भौतिक मनन चिन्तन वादको खोजीमा उनी गृह त्यागेर निक्ले। 8 वर्षसम्म तपस्या गरे, 6 वर्षसम्म तपस्या गरेपछि अन्तिममा बोधिवृक्ष मुनि बसेर ज्ञान प्राप्त गरे। त्यो उनको समर्पण भाव, त्यो निष्ठा, त्यो प्रतिको चाहिँ तपाईँको विलीनता, त्यो प्रतिको आस्था, विश्वास, धरोहर, प्रतीक, मनोकामना, दृढता, विश्वस्तता, आस्थता, अन्तर्मनको सिर्जित परिवेशबाट उनले चाहिँ तपाईँको इन्लाइनमेन्ट प्राप्त गरे। त्यो त समर्पण भाव हो, त्यो प्रतिको निष्ठा हो, त्यो प्रति उनको कर्म हो। त्यही भएर गीतामा पनि भनिएको छ नि, कर्म गर फलको आश नगर। कर्म हामीले सधैँ गर्नुपर्छ। कर्म भनेको लिएर जाने सँगै हो। किन सँगै हो भन्दाखेरि चाहिँ एउटा राजाका चारवटा श्रीमती थिए अरे। मैले एउटा कथा, छोटो कथा भनिहाल्छु। अब यो चाहिँ कान्छी, कान्छी, साइली, माइली, जेठी, चारवटा श्रीमती, हाम्रो जीवनका चार श्रीमती भनेको है मैले। अब त्यसपछि कान्छी चाहिँ त राजा 65 वर्षका भन्छन्, मर्ने बेला भन्छ। म ब्याकग्राउन्ड धेरै बाँधिनँ, म सर्टमा यस दिन खोजेको सन्देश मात्रै भन्छु है। अब म मर्ने भएँ कान्छी, अब कान्छा राजाले त्यही पनि श्रीमतीहरूलाई सोध्नु पर्यो एकचोटि भनेर, ल कान्छी म यसरी यसरी मर्ने भएँ, मसँगै जान्छौ त भनेर कान्छीलाई सोधेछन्। कान्छीलाई सोधेपछि है म त जान्न बुढा, कहाँ जाने हो, चितासम्म जाम्ला।
तिमी मर्यौ भने चितासम्म जान्छु बुढा म भनेर कान्छीले भने। त्यसपछि राजा विरक्त, अब अरूलाई त के सोध्नु, सबलाई दुःख दिएको, कान्छीलाई सबभन्दा बढी माया गरेको, कान्छीले पनि जान्न भनेपछि त्यही पनि अब धर्म त हो, साइलीलाई सोधी हेर्छु, ए साइली त्यही प्रश्न, म मरेसँगै तिमी जान्छौ त मसँगै भनेपछि म त जान्न बुढा, कहाँ जाने हो, तिमी मरेपछि म त पहिला जाने हो, म त अर्कैसँग जाने हो, अर्कैसँग बिहा गर्ने हो भन्ने खालको सन्देश साइलीको आयो। त्यसपछि विरक्तिँदै माइलीलाई सोधे, माइलीलाई पनि त्यही प्रश्न सोधे। सोद्धाखेरि होइन बुढा म त कहाँ जाने हो, घाटसम्म जाम्ला, तिमी मर्यौ भने कहाँ सँगै त जान सकिन्न, घाटसम्म म जाम्ला, घाटसम्म जाम्ला भनेर माइलीले भने। त्यसपछि अब जेठीलाई त के सोध्नु, सबभन्दा बढी दुःख दिएको, तितिनोडी सौता हालेको, नराम्री भनेको, माया नगरेको, त्यही पनि जेठीलाई पनि सोधी हेरेछन् राजाले, ए जेठी तिमी जान्छौ त भनेपछि म त सँगै जान्छु, म त सँगै जान्छु, मेरो हजुर बिना यहाँ अस्तित्व छैन, म हजुरकै लागि भनेर आएको, म हजुर बिना रहन बस्न सक्दिनँ, त्यसैले म हजुर सँगसँगै जाने हो भनेर भने। यसले भन्न खोजेको के हो भन्दाखेरि हामीले सबभन्दा भनेको माया गरेको भनेको राजाले कान्छी श्रीमती माया जस्तै गरे जस्तै हाम्रो कान्छी श्रीमती भनेको हाम्रो शरीर हो। हाम्रो शरीर भनेको चाहिँ तपाईँको यति माया, सबैभन्दा बढी माया गर्ने पनि यही शरीरलाई हो। त्यही भएर म बाहेक अरू छैन भन्ने त्यसरी हेर्नु पर्यो भन्ने कुरा हो। त्यो हाम्रो शरीर भनेको चितासम्म मात्रै जान्छ। चिता भनेको बुझ्नु त डढाउने ठाउँ, अन्तिम दाउरामाथि राखेको लासलाई चिता भनिन्छ। त्यो चितासम्म चाहिँ आगो लासी सकियो, बाँकी खरानी बनाएर यो शरीर पुरै उडेर जान्छ। आमाबाट जन्मदा जति केजी थोरै थोरै आएको त्यति केजी नै बाँकी रहन्छ र त्यसपछि बगाएर गण्डकीमा फाल्छन्। त्यस कारणले चिता भनेको शरीर हो, हाम्रो पहिलो श्रीमती शरीर हो। त्यही भएर शरीरलाई सबभन्दा बढी माया गरौँ, मलाई माया गरौँ। दोस्रो भनेको पहिला जाने भनेको चाहिँ अर्कैको हो। अर्कैको के हो? पैसा, धन पनि चाहिन्छ हाम्रो जीवनमा, तर त्यो धन सबै अर्कैको हो। किन अर्कैको भन्दाखेरि आफ्ना हातमा धन बस्न सक्दैन, रहन बस्न सक्दैन, धन चलायमान हुन्छ, हातमा आइसकेपछि चिलाइहाल्छ, अगाडि बढिहाल्छ। त्यही भएर धन अर्कैको हो भनेको दोस्रो जीवनको हाम्रो अर्को श्रीमती भनेको धन पनि रहेछ। घाट, मान्छे मरेपछि घाटसम्म को जान्छ? इष्टमित्र दाजुभाइहरू जान्छन्, छर छिमेकका मान्छे जान्छन्। जाँदाखेरि रुँदै रुँदै जान्छन्, फर्केर डढाउने बेला अनि कति ढिलो डढाएको छिटो ठटायो भनेर कराउँछन्। त्यस्तै हो घाटसम्म जाने भनेको इष्टमित्र दाजुभाइ छरछिमेक पनि हाम्रो जीवनमा चाहिन्छ। पढ्दै गर्दा तपाईँको साथसम्म, तपाईँको इकोलोजिकलको पार्टमा आएकै छैन म, इकोलोजीको पार्टमा भनेको तपाईँको पर्यावरण, तपाईँको वातावरण, तपाईँको घरको कोठाको साथीभाइ दाजुभाइ इष्टमित्र यताउता सबैको साथ सहयोग समर्थन पनि चाहिन्छ भन्ने हिसाबले भनेको। जेठी भनेको सँगै हो, सँगै भनेको जेठी भनेको कर्म हो क्या। जस्तो कर्म हामीले गरेको त्यस्तै कर्म लिएर जाने हो, कर्म छोडेर जान मिल्दैन।